Hello, welcome back to my channel guys. I hope तपाईँहरू सबैजना वेल फिट एन्ड फाइन हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो छोराको बर्थडे, सो म चाहिँ साडी ढल्काएर पशुपतितिर जाँदैछु साथीहरू। अनि मैले इनड्राइभ बुक गरेको थिएँ, मेरो गाडी पनि आइसकेको छ फाइनल्ली, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ।
साथीहरू, हामी चाहिँ क्याबभित्र बसिसक्यौँ। अब हामी चाहिँ जाँदैछौँ पशुपतितर्फ। आज चाहिँ मेरो छोराको जन्मदिन रहेको छ, सो हामी चाहिँ पशुपति दर्शन गर्न जाँदैछौँ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ 3-4 वर्ष लगाएर बनाएको हाम्रो ग्वार्खुनिरको पुल, के भन्छ अब यो बाटो, जे होस् राम्रो बनाएछ बाटो चाहिँ, खुसी लाग्यो, ढिलाइ भए पनि राम्रो बन्यो।
साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ पशुपति। अनि यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ फुलपातीहरूको दोकान। सो अब म चाहिँ हल्का भगवान्लाई चढाउनको लागि फुलपातीहरू लिन जाँदैछु। अनि मेरो छोरा र बहिनी पछाडि आउँदैछ। अनि ठ्याक्कै आज मेरो छोराको जन्मदिन पनि परेको, अनि नागपञ्चमी पनि रहेछ क्या, कस्तो ठ्याक्कै जुरेको। सो त्यही हो साथीहरू, अब पशुपति दर्शन गर्न गइन्छ। आज नागपञ्चमी भएको कारणले होला अलि मान्छे भिड रहेछ, नत्र त सोमबार मात्रै प्याक हुन्छ नि त। आज चाहिँ मङ्गलबार। ल
पहिला जुत्ता चप्पल खोल्नु, म हालिदिन्छु।
ए हुन्छ,
मेरो जिम्मा नानी, यहाँबाट हराएको मान्छे। हजुर पनि खोल्नु त, बाबुको त जान्छ होला।
के गर्नु त? जुत्ता खोल ऊ त्यहाँ हराउँछ।
उयो माथिबाट।
हजुर रुको छोरा, हामी मन्दिरभित्र जाने अनि बल्ल जाने हस्, मन्दिरमा जाने अनि त्यसपछि ल।
कसको नाममा दिने नानु?
बाबुको लागि हो।
यहाँ सुन्नु त, हजुर। त्यो परिवारको नामबाट, यो बाबुको नामबाट नाम भएर लान दिन्छ, भएर लानु, भएर लानु होइन। बाबुको हुन्छ, मन्दिर लागेको हुन्छ है बाबु। बाबुको चरणमा लगाएर अब शङ्कर ल, त्यो बाबुको
हजुर यो जुत्ता खोल्नुपर्छ होला नि, पन्जा पनि दिँदैन होला नि।
छाला हो, खोलिदिनु।
कसले? कस्तो टाइट भएको
हजुर व्रत छ, नुहाइ धुवाइ गरेर मन्दिर।
हजुर।
सानो बाबुलाई नि हजुर पनि भित्रको
आ
बस ल भयो। बाबुको शिरमा पूजा गर्ने बेला बाबुको शिरमा तिनचोटि ढोकाउनु, नाम बाबुको बुढाको पूजा गरिदिन्छ है।
कि पछि दिने हो क्या अहिले?
पुरै अभिषेक गरेर नाम भरेर पूजा दिने हो नानी, चित्त नबुझाइकन पूजा गर्नु। सबै कुरो छ हजुरको, अभिषेकै छ। नम्बर चाहिँ याद गर्नु ल, मेरो पसल नम्बर 125 नम्बर है। यहाँबाट सिधा जाने, यता लाग्ने। बाबुलाई शिरमा तिनचोटि ढोकाएर।
हामीले चाहिँ पूजाको सामान पनि लिइसक्यौँ। अब हामी मन्दिरभित्र जाँदैछौँ साथीहरू। अनि मेरो बहिनीले चाहिँ पूजाको सामान बोक्दैछिन्, मेरो छोरा पनि हिँड्दैछ यहाँ टुकुर टुकुर। जस रमाइलो भइरहेछ। आज चाहिँ नागपञ्चमी भएर पनि होला एकदमै मान्छे चाहिँ भिड छ, तर सोमबार हेरिकन त अलिक खाली खाली नै छ होइन। सोमबार भएको भए त सायद अलिक प्याक नै हुन्थ्यो, किनभने साउनको महिनामा सोमबार व्रत बस्ने भक्तजनहरू दर्शन गर्न आउने हुन्छ नि त। सो आज चाहिँ त्यही हो, मैले अघि नै पनि भनिहालेँ, मेरो बाबुको बर्थडे परेको कारणले हामी चाहिँ पशुपति दर्शन गर्न आएको। प्लस आज नागपञ्चमी पनि रहेछ, मलाई त थाहा नै थिएन। म चाहिँ खास गरी बाबुको बर्थडे हो नि त, त्यही भएर दर्शन गर्छु भनेर बाबुलाई लिएर आएको थिएँ क्या। सो अब हामी चाहिँ मासतिर जाँदैछौँ दर्शन गर्न साथीहरू। यहाँनिर चाहिँ के भन्छ, रुद्राक्षको ऊ बनाएको भन्थे, शिवलिङ्ग बनाएको भन्थे, यति ठुलो रहेछ। भित्र जानलाई चाहिँ खै टिकट लाग्ने हो कि के लाग्ने हो। आज ढोका चाहिँ बन्द रहेछ अहिले चाहिँ।
अब हेरौँ, हामी माथि जाउँ, दर्शन गरौँ आउँ, अनि त्यसपछि खुल्ला रहेछ भने त्यतातिर पनि छिर्नेछौँ। फाइनली साथीहरू, हामी चाहिँ मेन प्रवेशद्वारमा आइसक्यौँ है। मान्छे चाहिँ एकदमै प्याकम प्याक छ, घुइँचो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। किनभने आज नागपञ्चमी पनि हो नि त, त्यही भएर दर्शन गर्न आउने भक्तजनहरूको चाहिँ टनाटन घुइँचो छ। अब कतिको लाइन बस्नुपर्छ हेर्नुपर्छ। हाम्रो चाहिँ अब मेरो चाहिँ विशेष गरी मेरो बाबुको लागि पूजा गर्न आएको हो नि त, सो अब लाइन बस्नुपर्ने हुन्छ। हामी चाहिँ लाइन चाहिँ आज ऊ भित्रबाट पछाडिसम्म छ। हामी चाहिँ ढिला आएको भएर लाइन बस्न एकदमै लाइनमा बस्नु पर्यो। साथीहरू, मैले चाहिँ दर्शन गरेर आइसकेँ है। मान्छे धेरै प्याक थियो नि त, लगभग 2 घन्टाको क्यु बस्नु पर्यो। अनि अब हामी चाहिँ दर्शन गरेर फर्किँदै हो। मेरो छोरा कहाँ गयो? कहाँ गयो बाबु? माथि गइसक्यो। कहाँ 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 गएको गयो गर्छ, सातो पुत्लो गयो एकचोटि त बाबु हरायो भनेर क्या। आज चाहिँ नागपञ्चमी भएको भएर ओभरै भिड थियो होइन, 1.5 घन्टा जति क्यु बसिसकेपछि बल्ल पालो आयो। फाइनली दर्शन चाहिँ गरिसक्यो। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो, आजको पशुपति दर्शन सिद्धियो।